को अन्याय हुनु भनेको दुःख छ यो देशको, दुःख छ यो देश। अति होइन अत्याचार। मेरो घर परिवारहरू अहिले निस्किन डराइरहेको छ। मेरो बहिनी, मेरो बुवा निस्किन डराउँदैछ। 4 बजे आत्महत्या गर्दैछु, 4 बजे। कसैको सुन्ने छैन। अब फेसबुक लाइभमा जोडिनुभएका सबैजनालाई जानकारी गरौँ के मलाई मार्न खोज्नु भयो हो सबैजनाले भने म मर्न तयार छु। धेरै टर्चर भइरहेको छ अहिले। त्यो जो बसन्त शाह थियो, जसले म माथि आरोप लगाएको थियो, अनेकौँ प्रोपागान्डा, भीमराज यादवसँग पैसा खाएर जुन आरोपहरू लगाएको थियो, 7वटा आरोप लगाएको थियो, एउटा पनि आरोप पुरा भएन। मैले पटक पटक भनेको थिएँ कि मेरै घरको छेउमा बसन्त शाहको घर रहेको छ र उक्त बसन्त शाह अहिले पुरै परिवारसहित मेरो पुरै परिवारमाथि हमला गरेको छ। मलाई चाहिँ अहिले म एसपी साहबसँग कुरा गरेको छु। हिजो राति मलाई फोन आएको थियो, ज्यान मार्ने धम्की आयो भने आज बिहानै बसन्त शाह पुरा जलबलका साथ मेरो घरमा पुगिसकेको थियो। मेरो मम्मी, मेरो बहिनी, मेरो बुवा, मलाई सबैलाई चाहिँ हात लगाउन खोजिरहेको थियो र पुलिस आयो, पुलिसले उल्टै उनीहरूलाई साथ दिएको छ। यो कतिसम्मको अन्याय। ए जनता, अझै पनि जाग दिनुहोस् न, होइन भने म आज आत्महत्या गर्दैछु। म आज अफिस आवरमा मेरो बुवा यहीँ छ, के बनेको, म आज आत्महत्या गर्छु 4 बजे, म आज सुसाइड गर्दैछु 4 बजे र मलाई थाहा छ म बाँचुन्जेल म न्याय पाउँदिनँ, हुनसक्छ मरेपछि म न्याय पाउँछु होला। मेरो पुरा परिवारमाथि हमला भएको छ। म जिल्ला प्रहरी कार्यालय आउँदैछु, जाँदैछु। अहिले जस्तै म जिल्ला प्रहरी कार्यालयको लागि निस्केकै थिएँ कि मेरो घरमाथि पुरै लगभग 30-35 जनाको समूह नै म माथि हमला गरेको छ र एसपी साहबसँग कुरा गरेको छु, म त्यहाँ जाँदैछु। यो अति नै अन्याय भयो अब होइन, कुनै बहाना मलाई अब घरबाट निस्किन पनि एकदमै गाह्रो हुँदैछ। म जिल्ला प्रहरी कार्यालय परिसरमा आइपुगेको छु, आशा छ यहाँबाट न्याय पाउँछु होइन। पुरै म माथि चाहिँ रड डन्टाहरू, रड डन्टा अनि अरू के के ढुङ्गाहरू लिएर अहिले टोलको मान्छेहरूले हामीलाई बिच बचाउ नगरेको भए सायद आज म आइसियुमा हुन्थेँ कि मेरो मृत शरीर तपाईँहरूले भेट्नुहुन्थ्यो। एकछिन अगाडिको घटना हो यो, नेट नभएको कारणले म लाइभ गर्न सकिनँ र म 2 दिन अगाडि पनि निवेदन हालेको थिएँ, योभन्दा अगाडि पनि निवेदन पटक पटक निवेदन हालेकै छु, तर त्यो निवेदनहरूमा कुनै पनि सुनवाई भएन, कुनै पनि निकायले कुनै पनि सुनवाई गरेन होइन। म माथि यदि म गलत हो, म भ्रष्ट हो भने मलाई कारबाही हुनुपर्छ, एउटा पनि प्रमाण देखाइदिनुहोस्, होइन भने म सही सत्यको बाटोमा लाग्दा यतिसम्मको अन्याय हुनु भनेको दुःख छ यो देशको, दुःख छ यो देश। अति होइन अत्याचार। मेरो घर परिवारहरू अहिले निस्किन डराइरहेको छ। मेरो बहिनी, मेरो बुवा निस्किन डराउँदैछ। 4 बजे आत्महत्या गर्दैछु, 4 बजे। कसैको सुन्ने छैन। अब को अन्याय हुनु भनेको दुःख छ यो देशको, दुःख छ यो देश। अति होइन अत्याचार। मेरो घर परिवारहरू अहिले निस्किन डराइरहेको छ। मेरो बहिनी, मेरो बुवा निस्किन डराउँदैछ। 4 बजे आत्महत्या गर्दैछु, 4 बजे। कसैको सुन्ने छैन। अब फेसबुक लाइभमा जोडिनुभएका सबैजनालाई जानकारी गरौँ के मलाई मार्न खोज्नु भयो हो सबैजनाले भने म मर्न तयार छु। धेरै टर्चर भइरहेको छ अहिले। त्यो जो बसन्त शाह थियो, जसले म माथि आरोप लगाएको थियो, अनेकौँ प्रोपागान्डा, भीमराज यादवसँग पैसा खाएर जुन आरोपहरू लगाएको थियो, 7वटा आरोप लगाएको थियो, एउटा पनि आरोप पुरा भएन। मैले पटक पटक भनेको थिएँ कि मेरै घरको छेउमा बसन्त शाहको घर रहेको छ र उक्त बसन्त शाह अहिले पुरै परिवारसहित मेरो पुरै परिवारमाथि हमला गरेको छ। मलाई चाहिँ अहिले म एसपी साहबसँग कुरा गरेको छु। हिजो राति मलाई फोन आएको थियो, ज्यान मार्ने धम्की आयो भने आज बिहानै बसन्त शाह पुरा जलबलका साथ मेरो घरमा पुगिसकेको थियो। मेरो मम्मी, मेरो बहिनी, मेरो बुवा, मलाई सबैलाई चाहिँ हात लगाउन खोजिरहेको थियो र पुलिस आयो, पुलिसले उल्टै उनीहरूलाई साथ दिएको छ। यो कतिसम्मको अन्याय। ए जनता, अझै पनि जाग दिनुहोस् न, होइन भने म आज आत्महत्या गर्दैछु। म आज अफिस आवरमा मेरो बुवा यहीँ छ, के बनेको, म आज आत्महत्या गर्छु 4 बजे, म आज सुसाइड गर्दैछु 4 बजे र मलाई थाहा छ म बाँचुन्जेल म न्याय पाउँदिनँ, हुनसक्छ मरेपछि म न्याय पाउँछु होला। मेरो पुरा परिवारमाथि हमला भएको छ। म जिल्ला प्रहरी कार्यालय आउँदैछु, जाँदैछु। अहिले जस्तै म जिल्ला प्रहरी कार्यालयको लागि निस्केकै थिएँ कि मेरो घरमाथि पुरै लगभग 30-35 जनाको समूह नै म माथि हमला गरेको छ र एसपी साहबसँग कुरा गरेको छु, म त्यहाँ जाँदैछु। यो अति नै अन्याय भयो अब हैन। कुनै बहाना मलाई अब घरबाट निस्किन पनि एकदमै गाह्रो हुँदैछ। म जिल्ला प्रहरी कार्यालय परिसरमा आइपुगेको छु। आशा छ यहाँबाट न्याय पाउँछु हैन। पुरै म माथि चाहिँ रड डन्टाहरू, रड डन्टा अनि अरू के के ढुङ्गाहरू लिएर अहिले टोलको मान्छेहरूले हामीलाई बीच बचाउ नगरेको भए सायद आज म आइसियुमा हुन्थेँ कि मेरो मृत शरीर तपाईँहरूले भेट्नुहुन्थ्यो। एकछिन अगाडिको घटना हो यो। नेट नभएको कारणले म लाइभ गर्न सकिनँ। र म 2 दिन अगाडि पनि निवेदन हालेको थिएँ, योभन्दा अगाडि पनि निवेदन पटक पटक निवेदन हालेकै छु, तर त्यो निवेदनहरूमा कुनै पनि सुनवाई भएन, कुनै पनि निकायले कुनै पनि सुनवाई गरेन होइन। म माथि यदि म गलत हो, म भ्रष्ट हो भने मलाई कारबाही हुनुपर्छ। एउटा पनि प्रमाण देखाइदिनुहोस्, होइन भने म सही सत्यको बाटोमा लाग्दा यतिसम्मको अन्याय हुनु भनेको दुःख छ यो देशको, दुःख छ यो देश। अति होइन अत्याचार। मेरो घर परिवारहरू अहिले निस्किन डराइरहेको छ। मेरो बहिनी मेरो बुवा निस्किन डराउँदैछ। 4 बजे आत्महत्या गर्दैछु, 4 बजे कसैको सुन्ने छैन अब। मको अन्याय हुनु भनेको दुःख छ यो देशको, दुःख छ यो देश। अति होइन अत्याचार। मेरो घर परिवारहरू अहिले निस्किन डराइरहेको छ। मेरो बहिनी मेरो बुवा निस्किन डराउँदैछ। 4 बजे आत्महत्या गर्दैछु, 4 बजे कसैको सुन्ने छैन अब। फेसबुक लाइभमा जोडिनुभएका सबैजनालाई जानकारी गराउँ के मलाई मार्न खोज्नु भएको हो सबैजनाले भने म मर्न तयार छु। धेरै टर्चर भइरहेको छ अहिले। त्यो जो बसन्त शाह थियो जसले म माथि आरोप लगाएको थियो, अनेकौँ प्रोपागान्डा भीमराज यादवसँग पैसा खाएर जुन आरोपहरू लगाएको थियो, 7वटा आरोप लगाएको थियो, एउटा पनि आरोप पुरा भएन। मैले पटक पटक भनेको थिएँ कि मेरै घरको छेउमा बसन्त शाहको घर रहेको छ र उक्त बसन्त शाह अहिले पुरै परिवारसहित मेरो पुरै परिवारमाथि हमला गरेको छ। मलाई चाहिँ अहिले म एसपी साहबसँग कुरा गरेको छु। हिजो राति मलाई फोन आएको थियो, ज्यान मार्ने धम्की आयो भने आज बिहानै बसन्त शाह पुरा जलबलका साथ मेरो घरमा पुगिसकेको थियो। मेरो मम्मी, मेरो बहिनी, मेरो बुवा, मलाई सबैलाई चाहिँ हात लगाउन खोजिरहेको थियो र पुलिस आयो, पुलिसले उल्टै उनीहरूलाई साथ दिएको छ। यो कतिसम्मको अन्याय। ए जनता अझै पनि जाग दिनुहोस् न, होइन भने म आज आत्महत्या गर्दैछु। म आज अफिस आवरमा मेरो बुवा यहीँ छ, के बनेको, म आज आत्महत्या गर्छु 4 बजे, म आज सुसाइड गर्दैछु 4 बजे र मलाई थाहा छ म बाँचुन्जेल म न्याय पाउँदिनँ, हुनसक्छ मरेपछि म न्याय पाउँछु होला। मेरो पुरा परिवारमाथि हमला भएको छ। म जिल्ला प्रहरी कार्यालय आउँदैछु, जाँदैछु। अहिले जस्तै म जिल्ला प्रहरी कार्यालयको लागि निस्केकै थिएँ कि मेरो घरमाथि पुरै लगभग 30-35 जनाको समूह नै म माथि हमला गरेको छ र एसपी साहबसँग कुरा गरेको छु, म त्यहाँ जाँदैछु। यो अति नै अन्याय भयो अब होइन। कुनै बहाना मलाई अब घरबाट निस्किन पनि एकदमै गाह्रो हुँदैछ। म जिल्ला प्रहरी कार्यालय परिसरमा आइपुगेको छु। आशा छ यहाँबाट न्याय पाउँछु होइन। पुरै म माथि चाहिँ रड डन्टाहरू, रड डन्टा अनि अरू के के ढुङ्गाहरू लिएर अहिले टोलको मान्छेहरूले हामीलाई बीच बचाउ नगरेको भए सायद आज म आइसियुमा हुन्थेँ कि मेरो मृत शरीर तपाईँहरूले भेट्नुहुन्थ्यो। एकछिन अगाडिको घटना हो यो। नेट नभएको कारणले म लाइभ गर्न सकिनँ र म 2 दिन अगाडि पनि निवेदन हालेको थिएँ, योभन्दा अगाडि पनि निवेदन पटक पटक निवेदन हालेकै छु, तर त्यो निवेदनहरूमा कुनै पनि सुनवाई भएन, कुनै पनि निकायले कुनै पनि सुनवाई गरेन होइन। म माथि यदि म गलत हो, म भ्रष्ट हो भने मलाई कारबाही हुनुपर्छ। एउटा पनि प्रमाण देखाइदिनुहोस्, होइन भने म सही सत्यको बाटोमा लाग्दा यतिसम्मको अन्याय हुनु भनेको दुःख छ यो देशको, दुःख छ यो देश। अति होइन अत्याचार। मेरो घर परिवारहरू अहिले निस्किन डराइरहेको छ। मेरो बहिनी मेरो बुवा निस्किन डराउँदैछ। 4 बजे आत्महत्या गर्दैछु, 4 बजे कसैको सुन्ने छैन अब। अन्याय हुनु भनेको दुःख छ यो देशको, दुःख छ यो देश। अति होइन अत्याचार। मेरो घर परिवारहरू अहिले निस्किन डराइरहेको छ। मेरो बहिनी मेरो बुवा निस्किन डराउँदैछ। 4 बजे आत्महत्या गर्दैछु, 4 बजे कसैको सुन्ने छैन। अब फेसबुक लाइभमा जोडिनुभएका सबैजनालाई जानकारी गरौँ के मलाई मार्न खोज्नु भयो हो सबैजनाले भने म मर्न तयार छु। धेरै टर्चर भइरहेको छ अहिले। त्यो जो बसन्त शाह थियो जसले म माथि आरोप लगाएको थियो, अनेकौँ प्रोपागान्डा भीमराज यादवसँग पैसा खाएर जुन आरोपहरू लगाएको थियो, 7वटा आरोप लगाएको थियो, एउटा पनि आरोप पुरा भएन। मैले पटक पटक भनेको थिएँ कि मेरै घरको छेउमा बसन्त शाहको घर रहेको छ र उक्त बसन्त शाह अहिले पुरै परिवारसहित मेरो पुरै परिवारमाथि हमला गरेको छ। मलाई चाहिँ अहिले म एसपी साहबसँग कुरा गरेको छु। हिजो राति मलाई फोन आएको थियो, ज्यान मार्ने धम्की आयो भने आज बिहानै बसन्त शाह पुरा जलबलका साथ मेरो घरमा पुगिसकेको थियो। मेरो मम्मी, मेरो बहिनी, मेरो बुवा, मलाई सबैलाई चाहिँ हात लगाउन खोजिरहेको थियो र पुलिस आयो, पुलिसले उल्टै उनीहरूलाई साथ दिएको छ। यो कतिसम्मको अन्याय। ए जनता अझै पनि जाग दिनुहोस् न, होइन भने म आज आत्महत्या गर्दैछु। म आज अफिस आवरमा मेरो बुवा यहीँ छ, के बनेको, म आज आत्महत्या गर्छु 4 बजे, म आज सुसाइड गर्दैछु 4 बजे र मलाई थाहा छ म बाँचुन्जेल म न्याय पाउँदिनँ, हुनसक्छ मरेपछि म न्याय पाउँछु होला। मेरो पुरा परिवारमाथि हमला भएको छ। म जिल्ला प्रहरी कार्यालय आउँदैछु, जाँदैछु। अहिले जस्तै म जिल्ला प्रहरी कार्यालयको लागि निस्केकै थिएँ कि मेरो घरमाथि पुरै लगभग 30-35 जनाको समूह नै म माथि हमला गरेको छ र एसपी साहबसँग कुरा गरेको छु, म त्यहाँ जाँदैछु। यो अति नै अन्याय भयो अब, होइन? कुनै बहाना मलाई अब घरबाट निस्किन पनि एकदमै गाह्रो हुँदैछ। म जिल्ला प्रहरी कार्यालय परिसरमा आइपुगेको छु, आशा छ यहाँबाट न्याय पाउँछु, होइन? पुरै म माथि चाहिँ रड डन्टाहरू, रड डन्टा अनि अरू के के ढुङ्गाहरू लिएर अहिले टोलको मान्छेहरूले हामीलाई बिच बचाउ नगरेको भए सायद आज म आइसियुमा हुन्थेँ कि मेरो मृत शरीर तपाईँहरूले भेट्नुहुन्थ्यो। एकछिन अगाडिको घटना हो यो। नेट नभएको कारणले म लाइभ गर्न सकिनँ र म 2 दिन अगाडि पनि निवेदन हालेको थिएँ, योभन्दा अगाडि पनि निवेदन पटक पटक निवेदन हालेकै छु, तर त्यो निवेदनहरूमा कुनै पनि सुनवाई भएन, कुनै पनि निकायले कुनै पनि सुनवाई गरेन, होइन? म माथि यदि म गलत हो, म भ्रष्ट हो भने मलाई कारवाही हुनुपर्छ, एउटा पनि प्रमाण देखाइदिनुहोस्, होइन भने म सही सत्यको बाटोमा लाग्दा यतिसम्मको अन्याय हुनु भनेको दुःख छ यो देश, दुःख छ यो देश, अति होइन अत्याचार। मेरो घर परिवारहरू अहिले निस्किन डराइरहेको छ, मेरो बहिनी मेरो बुवा निस्किन डराउँदैछ। 4 बजे आत्महत्या गर्दैछु, 4 बजे कसैको सुन्ने छैन अब।